प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहमा नयाँ जनप्रतिनिधिले कार्यभार सम्हालेसँगै यसले मुलुकमा जनउत्तरदायी लोकतान्त्रिक अभ्यासलाई थप सबलीकरण गरेको बताउनु भएको छ। गाउँपालिका राष्ट्रिय महासंघको तेस्रो महाधिवेशनको उद्घाटन समारोहमा आइतबार उहाँले अबको प्राथमिकता संघीयता र लोकतन्त्रको आधार स्तम्भका रूपमा रहेको स्थानीय सरकारको सबलीकरण गरी नागरिकमा सुशासन र विकासको अनुभूति गराउने हुनुपर्नेमा जोड दिनुभयो। स्थानीय तहले संरचनात्मक सुधार, सुदृढ आन्तरिक नियन्त्रण प्रणाली, सेवा प्रणालीमा नवीन प्रविधिको प्रयोग, सम्पत्ति र दायित्व बीचको सन्तुलन, सेवाग्राही केन्द्रित योजना, विकेन्द्रीकरण, तालिम एवं अनुसन्धान तथा नयाँ बजारीकरण रणनीति जस्ता सुधारका विधि अवलम्बन गरी अगाडि बढेमा सुशासनलाई स्थानीय तहमा संस्थागत गर्न सहयोग पुग्ने प्रधानमन्त्री देउवाको भनाइ थियो। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारलाई आत्मसमीक्षा गर्दै अघि बढ्न आग्रह गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित गाउँपालिका राष्ट्रिय महासंघ नेपालको तेस्रो राष्ट्रिय महाधिवेशनमा बोल्दै अध्यक्ष नेपालले कसैलाई दोष नदिई कमी कमजोरी हटाएर अघि बढ्न सरकारलाई सुझाव दिनुभएको हो। उहाँले तीनवटै तहको सरकार मिलेर अघि बढे संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले पनि समाप्त पार्न नसक्ने बताउनुभयो। उहाँले देशमा कायापलट ल्याउन तीनवटै तहका सरकारले आआफ्ना दायित्व पूरा गर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसको समानुपातिक सूचीबाट चितवनका 3 जना महिला नेता बागमती प्रदेशको सांसद चुनिएका छन्। कांग्रेसले शनिबार निर्वाचन आयोगले बुझाएको सांसदको सूचीमा चितवनका महिला नेत्रीहरूले अवसर पाएका हुन्। कांग्रेस महाधिवेशन प्रतिनिधि समेत रहनुभएकी नेत्री बिनु रायमाझी पौडेल र गीता गुरुङ, नेत्री माया श्रेष्ठ सांसदमा चुनिएको कांग्रेस स्रोतले जनाएको छ। सांसद पौडेल तरुल दल हुँदै कांग्रेसको राजनीतिमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ। कांग्रेसको हरेक गतिविधिमा उहाँको सक्रियता देखिन्छ। उहाँ बागमती प्रदेशको मन्त्री हुन सक्ने सम्भावित नेत्री हुनुहुन्छ। यस्तै गुरुङ कांग्रेसको राजनीतिमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ। पौडेल खस आर्य महिला क्लस्टरबाट सांसद चुनिनु भएको छ भने गुरुङ र श्रेष्ठ आदिवासी जनजाति तर्फबाट सांसद चुनिनु भएको हो। आन्तरिक राजस्व कार्यालयका कर्मचारी हौं भन्दै केही व्यक्तिहरूले काठमाडौँको बस पार्क क्षेत्रका होटल र पसलबाट रकम असुल गरेको पाइएको छ। आफूहरू आन्तरिक राजस्व कार्यालय लाजिमपाटको कर्मचारी भएको भन्दै होटल, रेस्टुरेन्ट र पसलबाट विभिन्न परिणाममा रकम असुल गरेको आरोपमा 8 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। उनीहरूले काठमाडौँको बस पार्क क्षेत्रका होटल, रेस्टुरेन्ट, पसल र फुटपाथ पसलबाट समेत गरी 5 लाख रुपियाँभन्दा बढी रकम असुलेको पाइएको छ। पक्राउ पर्नेमा पूर्वी नवलपरासीका मिनबहादुर विक, पाँचथरकी सिर्जना भट्टराई, आसामकी सागरजङ लुहार, सिन्धुपाल्चोककी प्रमिसा तामाङ, आसामकी दुधकला विक, नुवाकोटकी अञ्जना तामाङ र कञ्चनपुरका राजीव विष्ट, डेभिड धामी रहेको प्रहरी परिसर काठमाडौँका प्रहरी एसएसपी भरत बोहराले जानकारी दिनुभयो। उनीहरूले आन्तरिक राजस्व कार्यालयको कर्मचारीले जस्तै पोसाक लगाउनुका साथै परिचय पत्र पनि बोकेको प्रहरीले जनाएको छ। साताको पहिलो कारोबारको दिन आइतबार शेयर बजारमा उच्च गिरावट आएको छ। आइतबार 31.99 अङ्कले घटेको बजार 1885.31 बिन्दुमा आएर रोकियो। यो 1.67% को गिरावट हो। आइतबार कारोबार भएका कुल 253 सूचीकृत धितोपत्रको 24,644वटा कारोबारबाट 35,12,834 किता सेयर किनबेच भएको छ। आइतबार 1 अर्ब 10 करोड 34 लाख 4,045 रुपियाँ बराबरको कारोबार भएको छ। यस दिन सबै उपसूचकहरू घटेका छन्, जसमा सबैभन्दा धेरै गिरावट बैंकिङ उपसूचकको देखिएको छ, जसको असर समग्र बजारमा देखिएको छ। बैंकिङ उपसूचक 2.30% ले घटेको छ। आइतबार सीवाईसी नेपाल लघुवित्तीय वित्तीय संस्थाको सेयर मूल्यमा भने सकारात्मक सर्किट लागेको छ। यसको मूल्य 169.80 रुपियाँले बढेर 1868 रुपियाँ पुगेको छ। यसबाहेक समिट लघुवित्तीय वित्तीय संस्था, मैलुङ खोला जलविद्युत कम्पनीको मूल्य क्रमशः 9.99 र 9.50 प्रतिशतले बढेको छ। आइतबार सबैभन्दा धेरै गुमाउने कम्पनीमा नेडेप लघुवित्तीय वित्तीय संस्थाका लगानीकर्ता छन्।
नेपालमा पछिल्लो 10 महिनाको अवधिमा हवाई यात्रा गर्ने यात्रुको संख्या 1 करोड नागेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सहित देशभरका 35वटा विमानस्थलबाट सन् 2022को जनवरीदेखि अक्टोबरसम्म 1,13,91,846 जना यात्रुले जहाज चढेका छन्। यस अवधिमा त्रिभुवन विमानस्थलले मात्र 22,23,333 जना अन्तर्राष्ट्रिय उडान अवतरणका यात्रु व्यवस्थापन गर्नु परेको छ। तथ्याङ्क अनुसार 10 महिनामा त्रिभुवन विमानस्थल हुँदै 10,70,844 जना यात्रु नेपाल भित्रिए। 11,52,489 जना यात्रु बाहिरिएका छन्। त्रिभुवन विमानस्थलबाट 10 महिनामा 49,13,000 जना आन्तरिक उडान अवतरणका यात्रु व्यवस्थापन गरिएको छ। काठमाडौँको कृतिपुरमा स्कुल बसको ठक्करबाट एकजना सशस्त्र प्रहरी जवानको ज्यान गएको छ। कृतिपुर नगरपालिका वडा नम्बर 6 चोभार गेट नजिक इन्डियन मोडर्न स्कुलको बसले ठक्कर दिँदा बझाङको जयपृथ्वी बहादुर नगरपालिका 5 घर भएका 29 वर्षीय सुभाष चन्द्र रतलाको ज्यान गएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। ना 1 ख 1662 नम्बरको बसले मोटरसाइकलमा रहेका रतलालाई ठक्कर दिएर घाइते बनाएको थियो। उहाँको उपचारका क्रममा बयोधा अस्पतालमा ज्यान गएको प्रहरीले जनाएको छ। रतला सशस्त्र प्रहरी केन्द्रीय कार्यालय हलचोकमा कार्यरत हुनुहुन्थ्यो। वैदेशिक रोजगारीको लागि जापान पठाइदिने भन्दै 3 वर्षसम्म पुर्याउने एक म्यानपावर कम्पनीमाथि वैदेशिक रोजगार विभागले कारवाही थालेको छ। पासपोर्ट र पैसा बुझेर 3 वर्षसम्म पनि नपठाएको भन्दै विभागमा आएको उजुरीका आधारमा काठमाडौँको दिल्ली बजारमा रहेको सूर्य कर्पोरेसन प्रालीलाई विभागले कारवाही गरेको हो। त्यस्तै त्यो म्यानपावरले जापान सहित क्यानाडा, अमेरिका लगायत देशमा पठाइदिने भन्दै सङ्कलन गरेका 80 थानभन्दा बढी पासपोर्ट र अन्य कागजात बरामद गरेको विभागले जनाएको छ। गएको शुक्रबार अनुगमनको क्रममा त्यस म्यानपावर कम्पनीमा उपस्थित कर्मचारीलाई समेत प्रहरीको जिम्मा लगाई आवश्यक कारबाही थालिएको विभागबाट जारी सूचनामा उल्लेख छ। बुटवल औद्योगिक क्षेत्रभित्र रहेका उद्योगीहरूले औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयमा तालाबन्दी गरेका छन्। उद्योगीहरूका संस्था बुटवल औद्योगिक क्षेत्र उद्योग संघ, रूपन्देही उद्योग संघ र नेपाल उद्योग परिसंघको नेतृत्वमा गएका उद्योगीहरूले आइतबार व्यवस्थापन कार्यालयमा तालाबन्दी गरेका हुन्। आइतबार बिहान 10 बजे नै कालो ब्यानर सहित व्यवस्थापन कार्यालयमा पुगेका उद्योगीहरूले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले एकलौटी रूपमा औद्योगिक क्षेत्रको भाडा वृद्धि गरेको भन्दै भाडा वृद्धि खारेजीको माग गरेका छन्। उनीहरूले कोभिड महामारीका कारण थला परेका उद्योगीहरूको प्रवर्धनका लागि योजना ल्याउनुको सट्टा सरकारले अव्यवहारिक रूपमा भाडा वृद्धि गर्नु उद्योग विरोधी कार्य भएको बताएका हुन्। नेपाल मगर संघ भरतपुर महानगरपालिका वडा नम्बर 26 ज्योतिनगरको भवन उद्घाटन गरिएको छ। शनिबार वडाध्यक्ष ज्ञान प्रसाद खनालले भवनको उद्घाटन गर्नुभएको हो। सो अवसरमा बोल्दै खनालले वडाका तर्फबाट संघलाई निरन्तर सहयोग रहने बताउनुभयो। उहाँले बाँकी काम पूरा गर्न आवश्यक सहयोग र सहजीकरण गरिने जानकारी दिनुभयो। उहाँले मगर संस्कृति संरक्षण र सम्वर्धनका लागि पनि प्राथमिकताका साथ काम गरिने बताउनुभयो। नेपाल मगर संघ भरतपुर महानगरपालिका वडा नम्बर 26 की उपाध्यक्ष नवलक्ष्मी मगरले 25 रुपियाँबाट सुरु गरिएको अभियान सफलतातर्फ उन्मुख भएको बताउनुभयो। सो कार्यक्रममा भवन निर्माणमा योगदान दिने र उत्कृष्ट विद्यार्थी गरी 44 जनालाई सम्मान गरिएको थियो। 2064 सालदेखि भवन निर्माण सुरु भएको थियो। एक कट्ठा जग्गामा रहेको भवनलाई अझै सङ्ग्रहालयमा परिणत गर्ने योजनामा सङ्घ रहेको छ। आमाले खाएको खानाबाट गर्भमा रहेको भ्रूणले पनि स्वाद लिने गरेको वैज्ञानिकहरूले पत्ता लगाएका छन्। बेलायतको Durham University the Neonatal Research ल्याबले भ्रूणले विभिन्न स्वादमा प्रतिक्रिया व्यक्त गरेको प्रत्यक्ष प्रमाण पहिलो पटक अभिलेखीकरण गरेको बीबीसीले जनाएको छ। साइकोलोजिकल साइन्स जर्नलमा प्रकाशित विवरणमा आमाले गाजर खाँदा गर्भमा रहेको भ्रूण प्रसन्न भएको र आमाले साग खाँदा ठुस्स परेको उल्लेख छ। 100 जना गर्भवतीमा गरिएको परीक्षणमा आमाले खानेकुरा खाएको 20 मिनेटपछि भ्रूणको प्रतिक्रिया देखिएको छ। केही नखाएका आमाको गर्भमा रहेका भ्रूणले भने प्रतिक्रिया नजनाएको रिपोर्टमा उल्लेख छ। आमाले खाएका खानाका कारण गर्भमा भ्रूणहरू वरिपरि हुने तरल पदार्थमा विभिन्न स्वाद हुने भएकाले त्यसो हुन सकेको विज्ञहरूले बताएका छन्।
बेलायतमा थेराप्युटिक उपचारबाट एक किशोरीको क्यान्सर पूर्ण रूपमा निको भएको छ। बेस एडिटिङ थेराप्युटिक उपचारबाट बेलायतमा एलिसा ल्युकेमिया नाम गरेकी किशोरीको शरीरबाट क्यान्सर पूर्ण रूपमा सफा गरिएको बीबीसीले जनाएको छ। यसअघि एलिसाका सबै उपचार असफल भएका थिए। त्यसपछि डाक्टरहरूले रिभोल्युसनरी थेरापीको सहयोगमा 13 वर्षीय एलिसाको उपचार गरेका थिए। 6 महिनापछि क्यान्सर पूर्ण रूपमा हराएको पाइएको हो। यो थेरापीको प्रयोगपछि डाक्टरहरूले केही समयका लागि एलिसालाई निरीक्षणमा राखेका थिए। यसअघि एलिसाको क्यान्सर निको नहुने विश्वास गरिएको थियो। किमोथेरापी र बोन म्यारो ट्रान्सप्लान्ट गरेपछि पनि उनको शरीरमा केही फरक देखिएको थिएन। त्यसपछि डाक्टरहरूले बेस एडिटिङ विधिको प्रयोग गरेका थिए, जसको आविष्कार 6 वर्ष अघि भएको थियो। नयाँ विधिबाट किशोरीको उपचार सफल भएको र क्यान्सर रोगको निदानमा यो ठूलो उपलब्धि भएको खबरमा उल्लेख छ।